यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनलाई सम्बोधन। मानव जाति र सभ्यता बचाइराख्न पहिला हिमाल बचाउनु पर्नेमा प्रधानमन्त्रीको जोड़। नेपाली कंग्रेसको लुम्बिनी प्रदेशको पहिलो सम्मेलन बुटवलमा जारी। भाषणभन्दा काम गर्नुपर्ने कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। आज 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। र इजरायल र हमास बीच अस्थायी युद्धविराम समाप्त भएसँगै पुनः द्वन्द्व शुरू। सोमालियामा भारी वर्षापछिको बाढ़ीका कारण 100 भन्दा बढ़ीको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वव्यापी कार्बन उत्सर्जनमा नेपालको भूमिका शून्य प्राय भए पनि नेपालले जलवायु परिवर्तनको असर भोगिरहेको बताउनु भएको छ। संयुक्त अरब इमिरेट्स युएईमा जारी जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28 को कन्फरेन्स अफ पार्टिजलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले जलवायु परिवर्तनका कारण नेपालले बाढ़ी, पहिरो, डढेलो, हिमनदी विस्फोट, खडेरी जस्ता संकटबाट गुज्रिनु परिरहेको बताउनुभयो। 3 करोड़ नेपालीको सन्देशसहित आफू सम्मेलनमा सहभागी भएको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले विश्वव्यापी रूपमा बढ़दो तापक्रमले हिमनदीका एक तिहाई भाग गुमाइसकेको र वैज्ञानिकहरूले यस शताब्दीको अन्त्यसम्ममा थप एक तिहाई भाग गुमाउने अवस्था बताएको यथार्थता पेश गर्नुभयो।
I bring the message of 30 million Nepali people to this conference. Our message is clear. Mountains are tortured by rising temperature. Save them first. I am deeply concerned about the finding of the recent IPCC report that states climate-induced disaster breaking records in the Himalayas. We have already lost 1/3 of our glaciers, and scientists have warned that we are going to lose another 1/3 by the end of this century. This is a wake-up call to all of us. The Himalayas are foundation of human civilization, ecosystem and biodiversity. They are providing global services to the people and the planet and are the source of livelihood for billions of people downstream. Madam President, Nepal is bearing a direct, disproportionate, the damaging effect of climate change despite near zero contribution to global emissions. Due to an appalling injustice inflicted on us, our people are severely affected by climate-induced disasters such as landslide, floods, wildfire, glacier lake outburst, drought, etc.
प्रधानमन्त्री प्रचण्डले नेपालमाथि भएको अन्याय अब रोकिनुपर्ने धारणा राख्नुभयो। उहाँले जलवायु परिवर्तन प्रकृति र मानवता विरूद्धको युद्ध भएको र आफ्नो स्वार्थ पूरा गर्नका लागि हामी आफै र भावी पुस्ता समेत लडिरहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मानव जाति र सभ्यता बचाइराख्न पहिला हिमाल बचाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले नेपाल पेरिस सम्झौताप्रति पूर्ण प्रतिबद्ध रहेको र सन् 2045 सम्ममा शून्य हरितगृह ग्यास उत्सर्जनको लक्ष्य हासिल गर्न प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सन् 2025 सम्म जलवायु वित्त मार्फत 100 बिलियन डलर बराबरको सहयोग उपलब्ध गराउनु पर्ने र त्यसका शर्तहरू सरल हुनुपर्नेमा जोड़ दिनुभयो। हिमाली पारिस्थितिक प्रणाली र त्यहाँको नागरिक जीवन प्रत्यक्ष रूपमा जोडिने भएकाले जलवायु परिवर्तनका कारण सिर्जना भएका समस्यालाई विश्व समुदाय मिलेर समाधान खोजिनुपर्नेमा प्रधानमन्त्री प्रचण्डले जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले आज हिमाल हामीलाई जलवायु संकटबाट कसले बचाउँछ विषयक उच्चस्तरीय छलफल सत्रलाई पनि सम्बोधन सहित अध्यक्षता गर्नुभयो। सो बैठकलाई संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विशेष सम्बोधन गर्नुभएको थियो। बैठकमा नेपालदेखि अन्टार्क्टिकासम्म देखिएका जलवायु परिवर्तनको असर र मानव जीवनमा त्यसले पारेको नकारात्मक प्रभावबारे आईसीसीआई, इसीमोड लगायत अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध विषय विज्ञद्वारा प्रस्तुतिकरण गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सम्मेलनमा सहभागी भई प्रधानमन्त्री प्रचण्ड आज स्वदेश फर्कनुहुने कार्यक्रम रहेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कानूनलाई हातमा लिने र अराजकता फैलाउनेलाई छूट दिन नसकिने बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै गृहमन्त्री श्रेष्ठले संघीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई कार्यान्वयन गर्न अवरोध गर्ने स्थिति आउन नदिने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले स्थानीय सरकारले जनताको सेवा प्रवाहमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। सल्याङको कपुरकोट गाउँपालिकाले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले नेपाल सरकारको मुख्य प्राथमिकता सुशासन र सेवा प्रवाह भएकाले स्थानीय सरकारले सेवा प्रवाहमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो। स्थानीय सरकारले सुशासन र सेवा प्रवाहलाई मूल मन्त्र बनाउनु पर्ने उल्लेख गर्दै मन्त्री शर्माले पूर्वाधार निर्माण र विकासका अन्य काम संघीय र प्रदेश सरकारले गर्ने उल्लेख गर्नुभयो। नेपाली कंग्रेसको लुम्बिनी प्रदेशको प्रथम सम्मेलन हिजोदेखि बुटवलमा शुरू भएको छ। आजसम्म चल्ने सम्मेलनमा प्रदेशभरबाट 750 जना प्रतिनिधिको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन समारोहमा सभापति शेरबहादुर देउवाले बुद्ध जन्मस्थल लुम्बिनी प्रदेशबाट पार्टी बलियो बनाउने अभियानमा लाग्न आग्रह गर्नुभयो। उहाँले आफू भाषण गर्न नजान्ने तर काम गरेर देखाउने बताउनुभयो। कार्यक्रममा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले जनताका पीर मर्कामा साथ दिने नेपाली कंग्रेसको जिम्मेवारी हुनुपर्ने बताउनुभयो। महामन्त्री गगन कुमार थापाले अब पार्टीभित्र पुरानो नेतृत्वले नयाँ नेतृत्वलाई साथ दिनुपर्ने बताउनुभयो। अर्का महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन कुरेर बस्नुभन्दा अहिलेबाटै जनताका काममा साथ दिनुपर्ने बताउनुभयो। सहमहामन्त्री किशोर सिंह राठौरले जनस्तरबाट उठेका विषय र मुलुकको आवश्यकता पूरा गर्न नेपाली कंग्रेसले दायित्व निर्वाह गर्नुपर्ने बताउनुभयो। सम्मेलनले पुस 16 गते हुने पार्टीको केन्द्रीय नीति सम्मेलनमा पेश गर्ने सुझाव तथा पार्टी सञ्चालनका रणनीति तयार गर्ने प्रदेश अध्यक्ष अमर सिंह पुनले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले पार्टी बाहेक अन्य पार्टीबाट मुलुकमा विकास र समृद्धि सम्भव नभएको बताउनु भएको छ। मध्यपहाड़ी लोकमार्ग पदयात्राको क्रममा अछामको सदरमुकाम मंगलसेनमा आयोजित जनसभामा अध्यक्ष ओलीले अन्य पार्टीले विकास गर्नुको साटो वितण्डा मात्रै मचाएको आरोप समेत लगाउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं। उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3मा अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय विश्वभर यो दिवस मनाइने गरिएको छ। दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले अपाङ्गता भएका व्यक्तिको जीवनस्तरमा सुधार ल्याउन अपाङ्गता अधिकार सम्बन्धी संवैधानिक र कानूनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न आग्रह गर्नुभएको छ। अपाङ्गता दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै राष्ट्रपति पौडेलले नेपालको संविधान, मौलिक हक, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसंघीय महासन्धि, अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन लगायतको प्रभावकारी कार्यान्वयनबाट मात्रै अपाङ्गता भएका व्यक्तिको जीवनस्तर र जीवन यापनमा सुधार हुन सक्ने बताउनु भएको छ। राष्ट्रपति पौडेलले दिवसका सन्दर्भमा अपाङ्गता भएका व्यक्तिको मानवाधिकारको प्रवर्धन, मर्यादा र सामाजिक न्यायको सुनिश्चितताका लागि शुभकामना व्यक्त गर्नुभएको छ। यस्तै उपराष्ट्रपति रामसाई प्रसाद यादवले अपाङ्गता भएका व्यक्तिहरूको न्यायोचित सवालहरूलाई सम्बोधन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा शुभकामना व्यक्त गर्नुहुँदै उपराष्ट्रपति यादवले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण अपाङ्गता भएका दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र उत्तरोत्तर प्रगतिको कामना गर्दै उपराष्ट्रपतिले नेपाल सरकार लगायत विभिन्न सरकारी र गैर सरकारी संघ संस्थाले गर्दै आएको पैरवीहरू कार्यान्वयन हुनुपर्नेमा जोड़ दिनुभएको छ। कोशी प्रदेश सरकारले कृषिमा दिँदै आएको अनुदान रकम सबै किसानसम्म पुग्न सकेको छैन। प्रदेश सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले समान रूपमा अनुदान वितरण गर्ने गरे पनि कर्मचारीको अभावमा दूरदराजका किसानसम्म अनुदान रकम पुर्याउन नसकिएको मन्त्रालयको भनाइ छ। विराटनगरबाट संवाददाता कुमोद अधिकारीको यो रिपोर्ट।
उद्योग कृषि तथा सहकारी मन्त्रालय कोशी प्रदेशले कृषिमा व्यवसायीकरण गर्दै उत्पादन वृद्धि गर्न फलफूल, तरकारी, पशुपालन तथा दुग्ध उत्पादन किसानलाई अनुदान दिँदै आएको छ। कोशी प्रदेशका 64 जिल्लाका किसानलाई लक्षित गर्दै आर्थिक वर्ष 2075-76 देखि प्रदेश सरकारले अनुदान कार्यक्रम सञ्चालनमा ल्याएको हो। उत्पादन प्रवर्धन, विविधीकरण, प्रशोधन तथा व्यवसायीकरण साथै आधुनिकीकरण र बजारीकरणका लागि किसानले अनुदान पाउँदै आएका छन्। सरकारले अनुदान दिएपछि कृषि क्षेत्रको व्यवसायीकरणमा ठूलो सहयोग पुगेको मन्त्रालयका योजना तथा अनुगमन महाशाखा प्रमुख पशुपति पोखरेलको भनाइ छ।
फलफूलको क्षेत्र विस्तार हुने, बंगुर बाख्राको चाहिँ संख्या वृद्धि भएर मासु उत्पादन वृद्धि भएको, दूध उत्पादन वृद्धि भएको छ। दूधको उत्पादन वृद्धि भइसके पछाडि त्यसबाट विभिन्न किसिमका परिकारहरूको विकास गर्ने, धुलो दूधसम्म बनाउने सम्मका कार्यहरू अगाडि बढेका छन्। बजारमा एकैचोटि सबै वस्तुहरू अर्थात् चाहिँ उत्पादन एकैचोटि आउँदा चाहिँ कहिलेकाहीँ चाहिँ बढी भयो भन्ने जस्तो पनि देखिन्छ। तर अब यो मौसमजन्य कुरा भएकोले गर्दाखेरि लिन पिरियडमा चाहिँ फेरि फलफूल तरकारीहरू नदेखिँदाखेरि चाहिँ केही भएको छैन भन्ने जस्तो देखिन्छ। समग्रमा यसले चाहिँ व्यवसायीकरणमा ठूलो योगदान गरेको हामीले महसुस गरेका छौँ।
मन्त्रालयले गत आर्थिक वर्ष किसानलाई 82,76,73,000 रुपियाँ अनुदान प्रदान गरेको थियो, जसबाट 28,788 पुरुष तथा 21,945 महिला गरी 50,733 किसान लाभान्वित भएका छन्। सरकारले अनुदान कार्यक्रम सञ्चालन गरे पनि पहुँच नहुँदा अनुदान पाउन नसकेको गुनासो किसानहरूको रहेको छ। मन्त्रालयले समान रूपमा अनुदान वितरण गरिरहेको भन्नुहुँदै कर्मचारीको अभावमा दूरदराजका किसान समक्ष अनुदान पुर्याउन समस्या भएको महाशाखा प्रमुख पोखरेलको भनाइ छ।
मन्त्रालयदेखि तलैसम्म जनशक्तिको चरम अभाव छ। अझ व्यवस्थित गर्न चाहिँ प्रदेश लोकसेवा मार्फत जनशक्ति पूर्ण रूपले परिचालन गर्ने र सानो सानो कार्यक्रमहरू स्थानीय तहबाटै गराउने र हामीले चाहिँ प्राविधिक सेवा मात्र उपलब्ध गराउने स्थानीय तहलाई त्यो हिसाबले जानुपर्नेछ।
कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
काठमाडौँमा हिजोदेखि तेस्रो अन्तर्राष्ट्रिय जलरंग महोत्सव शुरू भएको छ। बबरमहल स्थित नेपाल कला परिषदमा 39 देशका 343 कलाकृति प्रदर्शनी सहित शुरू भएको महोत्सवको हिजो युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले उद्घाटन गर्नुभयो। समारोहमा खेलकुद मन्त्री लिम्बुले कलाले मुलुकको पहिचान विश्वसामु पुर्याउने र पर्यटन विकासमा योगदान गर्ने भएकाले त्यसको विकास गर्न अत्यन्तै जरूरी रहेको बताउनुभयो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमणि हार्थमछालीले निजी क्षेत्रबाट 39 देशका कलाकार र उनीहरूका कृति समेटेर कला प्रदर्शनी सहित महोत्सव गर्नु आफैमा नमूना कार्य भएको बताउनुभयो। कार्यक्रममा भारतबाट आएका मास्टर्स आर्टिस्ट एवं अन्तर्राष्ट्रिय जलरंग समाजका उपाध्यक्ष अमित कपूरले कला सिर्जनाकै लागि आफू पटक पटक नेपाल आएको र यहाँको सुन्दरताले आफूलाई लोभ्याएको उल्लेख गर्नुभयो। कार्यक्रममा सहभागी कलाकारहरूको चित्र प्रतिस्पर्धाबाट म्यानमारका कलाकार मैन्ट नयङलाई $300 सहित स्वर्ण अवार्डबाट पुरस्कृत गरिएको छ भने $150 सहित भारतका सिलमब्रासन केलाई काँस्य अवार्ड प्रदान गरिएको छ। यस्तै बंगलादेशका अरिफर रहमान टोम्पू, मेक्सिकोका बेत्रिज एएच अर्टेजा र नेपालका थमन सिंह सुनारलाई उत्कृष्ट अन्तर्राष्ट्रिय वाटर कलर अवार्ड प्रदान गरिएको छ। कार्यक्रममा झण्डै विदेशी सहित 200 जना कलाकारको सहभागिता रहेको छ। रूपन्देहीको लुम्बिनीमा स्कूल बसले ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका 4 महुबारी लुम्बिनी ककरहवा सड़क खण्डमा स्कूल बसको ठक्करबाट सोही ठाउँका 21 वर्षीय मोहम्मद इरसाद र 16 वर्षीय रूबिना खातुनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोहर भट्टले जानकारी दिनुभयो। दुर्घटनामा घाइते एकजनाको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। बाँकेको नेपालगंज उपमहानगरपालिकामा जथाभावी ई रिक्सा चलाउँदा ट्राफिक व्यवस्थापनमा समस्या हुने गरेको छ। नगरमा नियम विपरीत ई रिक्सा गुड्दा दुर्घटनाको जोखिम बढ़दै गएको भन्दै चुस्त व्यवस्थापनका लागि सरकारवालाले पहल थालेका छन्। नेपालगंजबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट।
नेपालगंजमा ई रिक्साले दुर्घटना गराइरहेको समाचार दैनिक जसो आइरहन्छन्। प्रभावकारी नियमनको अभावमा रित नपुर्याएर आफू खुसी ई रिक्सा चलाउँदा सड़क निकै अस्तव्यस्त देखिन्छन्। लाइसेन्स विहीन भारतीय चालकहरूले दर्ता समेत नभएका ई रिक्सा दुर्घटना गराएर फरार हुने गरेका छन्। रिक्सा चालक मनिष राई।
आफ्नै नेपालीले सपोर्ट गरिदिन्छन् कि म जिम्मेवारी लाग्छु, उनीहरू एक्सिडेन्ट गरेर भागिहाल्छन्, फेरि रिक्सा छोडेर जिम्मेवारी हामीहरूको पर्छ, फेरि हामीलाई गाह्रो हुन्छ।
नेपालगंजले थेग्न सक्ने भन्दा ठूलो संख्यामा ई रिक्सा गुडेकाले त्यसलाई नियमन गर्न ई रिक्सा व्यवस्थापनको कार्य प्रभावकारी ढंगले अघि बढाउन सरकारवालासँग चरण चरणमा समन्वयात्मक बैठक गरेर पहल कदमी लिइएको सरकारवाला नियमनकारी निकायको भनाइ छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक गोपीचन्द्र सुवेदी।
भाडामा बोक्नको लागि अनिवार्य रूपमा चाहिँ दर्ता गरेर चाहिँ कालो प्लेट गराउनु पर्ने हुन्छ। त्यसको लागि कति प्रोसेस नभएकाले गर्दा यिनलाई कन्ट्रोलिङ गरेर त्यो प्रोसेसमा लैजानको लागि टाइम पनि दिएको छ। यातायात कार्यालय नगरपालिका लगायतले सूचना निकालेर उनलाई जानकारी गराउँछ।
नेपालगंज उपमहानगरपालिका क्षेत्रभित्र पर्ने ई रिक्सा चलाउने अधिकांश चालकहरूले सवारी चालक अनुमति पत्र लाइसेन्स बिना नै ई रिक्सा चलाइरहेकाले ती चालकलाई लाइसेन्स दिलाउनका लागि नेपालगंज उपमहानगरपालिका यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी लगायत सम्पूर्ण सरोकारवालाको समन्वयमा सहजीकरण गर्ने निर्णय गरिएको छ। नगर प्रमुख प्रशान्त विष्ट।
रिक्सा चालक भनेको गरिब नपढे लेख्न सकेको मान्छेलाई यति धेरै प्रावधान राखेर ट्रायल गरिदिनु भयो भनेपछि त्यो योग्य नै हुन सक्दैन भनेपछि त्यसकारण त्यसलाई के भने खुकुलो बनाऊ।
नेपालगंज उपमहानगरपालिकामा करिब 10,000 ई रिक्सा गुड्छन्, तर 2800 रिक्सा मात्र उपमहानगरपालिकाको कार्यालयमा दर्ता भएको तथ्याङ्क छ। नेपालगंजका सड़कमा 4,000को हाराहारीमा रिक्सा गुडे पुग्ने अनुमान गरिए पनि त्यसको दोब्बर संख्यामा रिक्सा गुड्दा ट्राफिक अस्तव्यस्तता बढेको हो। मंगिर अन्तिम साताबाट रातो नम्बर प्लेटका ई रिक्सालाई यात्रु बोक्न प्रतिबन्ध लगाइने भएको छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगंज।
अब केही अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच अस्थायी युद्ध विराम समाप्त भएसँगै पुनः द्वन्द्व शुरू भएको छ। दुवै पक्षले एकअर्कालाई दोषारोपण गरेर पुनः द्वन्द्वको बाटो रोजेपछि अहिले दुवै पक्षले सबैभन्दा ठूलो सैन्य र राजनीतिक चुनौतीहरूको सामना गरिरहेको अन्तर्राष्ट्रिय प्रसारण संस्था बीबीसीले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसंघले इजरायल र हमास बीच 7 दिने युद्धविराम कूटनीतिक उपलब्धि भएको जनाउँदै युद्धविराम पुनः थप गर्ने विषयमा कतारमा भएको वार्ता असफल हुनु दुखद भनी प्रतिक्रिया दिएको छ। अस्थायी युद्धविराम समाप्त भएकै दिन इजरायलले गाजा क्षेत्रमा गरेको सैन्य कारवाहीमा परी करिब 200 सर्वसाधारणले ज्यान गुमाएको गाजा स्थित हमासद्वारा संचालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। युद्धविरामको अवधि सकिए लगत्तै इजरायलले बमबारी शुरू गर्नुका साथै दक्षिणी गाजाका केही क्षेत्रका बासिन्दालाई इजिप्टको सीमाना नजिकैको रफातर्फ जान पर्चाहरू खसालेको संचार माध्यमहरूले उल्लेख गरेका छन्। सोमालियामा भारी वर्षापछि कम्तीमा 100 जनाको मृत्यु भएको छ। बाढ़ीका कारण 7,50,000 मानिस घरबारविहीन भएको राष्ट्रसंघले जनाएको छ। मुसलधारी वर्षाले नदीमा पानीको बहाव बढ़ेपछि दक्षिण पश्चिम क्षेत्रका अधिकांश मानिसहरू प्रभावित भएको बताइएको छ। सोमालियामा 5 वर्ष मुनिका 15 लाख बालबालिका कुपोषणको चरम पीड़ा सामना गरिरहेका छन्। लाखौं सोमालीहरू भोक र कुपोषणसँग लडिरहेका बेला प्राकृतिक विपत्तिले स्थिति झन दयनीय बनाएको जनाइएको छ। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको पहिलो 4 महिनाको अवधिमा 57 अर्ब 71 करोड़ रुपियाँ भन्दा बढी सार्वजनिक ऋण दायित्व थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत असार मसान्तसम्ममा 22 खर्ब 99 अर्ब 35 करोड़ 24 लाख रुपियाँ बराबर रहेको सार्वजनिक ऋण कार्तिक मसान्तसम्म पुग्दा 23 खर्ब 57 अर्ब 6 करोड़ रुपियाँ नागेको हो। कार्यालयको तथ्याङ्क अनुसार हालसम्म नेपालले तिर्न बाँकी आन्तरिक ऋण 11 खर्ब 83 अर्ब 57 करोड़ 21 लाख रुपियाँ र बाह्य ऋण 11 खर्ब 73 अर्ब 79 करोड़ 63 लाख।
रुपियाँ बराबर रहेको छ। चालु आर्थिक वर्षको 4 महिनामा सरकारले आन्तरिक ऋणको सावा ब्याज भुक्तानीमा 65 अर्ब 45 करोड़ 83 लाख रुपियाँ र बाह्य ऋणको सावा ब्याज भुक्तानीमा 16 अर्ब 18 करोड़ 61 लाख रुपियाँ बराबर भुक्तानी गरेको छ। यस अवधिको ऋण प्राप्तिको अवस्था हेर्दा साउनदेखि कार्तिक मसान्तसम्ममा 97 अर्ब 31 करोड़ रुपियाँ बराबर आन्तरिक ऋण र 15 अर्ब 85 करोड़ 30 लाख रुपियाँ बराबर बाह्य ऋण गरी कुल 1 खर्ब 13 अर्ब 16 करोड़ 30 लाख रुपियाँ बराबर ऋण उठाइएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा सरकारले गरेको पुँजीगत खर्च भन्दा सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानीमा गरेको खर्च करिब 3 गुणाले बढ़िरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले मुलुकमा आर्थिक संकट न्यूनीकरण हुँदै गएको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघको 14औं वार्षिक साधारण सभामा उहाँले जनताको आर्थिक अवस्था सुधार गर्न उत्पादन तथा उद्यमशीलताको विकास गर्नुपर्नेमा जोड़ दिनुभयो। मन्त्री ज्वालाले मुलुकमा आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरी जनतालाई सामाजिक आर्थिक अधिकार प्रदान गर्न सकिने उल्लेख गर्नुभयो। स्थानीय तथा पूर्वाधार विकास र क्षमता अभिवृद्धिमा सरकारले लगानी वृद्धि गरेकोले पुँजीगत खर्च बढेको उल्लेख गर्नुभयो। त्यस अवसरमा आर्थिक क्षेत्रमा उत्कृष्ट समाचार लेखेका पत्रकारहरूलाई पुरस्कृत गरिएको थियो। विदेशी लगानीको नेपाली एयरलाइन्स हिमालय एयरलाइन्सले काठमाडौँदेखि चीनको संघाई शहरसम्म सीधा उडान शुरू गरेको छ। एयरलाइन्सले चीनको आर्थिक राजधानी शहर संघाईमा शनिबारदेखि नियमित उडान प्रारम्भ गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार बिहान 9:20 बजे 137 यात्रु सहितको हिमालयको जहाज संघाई उडेको हो। संघाईबाट यात्रु लिएर जहाज राति 9 बजे काठमाडौँ विमानस्थल अवतरण गर्ने हिमालय एयरलाइन्सले जनाएको छ। उडानबारे जानकारी दिन शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा हिमालयन एयरलाइन्सका उपाध्यक्ष विजय श्रेष्ठले चीनको मुख्य व्यापारिक र पर्यटकीय शहरमा सीधा उडानले दुई देश बीचको सम्बन्धलाई थप बलियो बनाउनुका साथै बढ़ीभन्दा बढ़ी चिनिया पर्यटक नेपालमा आकर्षित गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। ताप्लेजुङको ग्रामीण क्षेत्रमा अल्लो ग्रामीण महिलाको आमदानीको स्रोत बन्दै गएको छ। ताप्लेजुङका महिलाले अल्लो प्रशोधन गरेर विभिन्न कपडा लगायत सामग्री उत्पादन गरेर राम्रो आमदानी गर्दै आएका छन्। मौवाखोला गाउँपालिका 6 फागुम्बाका लापसाङ शेर्पाले विगत 10 वर्षदेखि अल्लो प्रशोधन गरेर कपडा उत्पादन गर्दै आउनु भएको छ। पोपेबुङ अल्लो प्रशोधन तथा कपडा उद्योग दर्ता गरेर घरबाटै उद्योग सञ्चालन गर्दै आएको शेर्पाले जानकारी दिनुभयो। फुङलिङ नगरपालिका 10 का आशा लिम्बू विगत 15 वर्षदेखि अल्लो प्रशोधन तथा धागो उत्पादन र कपडा बुनाईलाई मुख्य पेसाका रूपमा अंगाल्दै आउनु भएको छ। हिमाली संरक्षण मञ्च ताप्लेजुङको आयोजना फुङलिङ नगरपालिका 10 वडाको समन्वय तथा रेड पाण्डा नेटवर्क फुङलिङ नगरपालिका र घरेलु तथा साना उद्योग ताप्लेजुङको आर्थिक सहयोगमा 2 महिने अल्लो प्रशोधन तथा कपडा उत्पादन तालिमको प्रशिक्षकका रूपमा अहिले लिम्बुले काम गर्दै आउनु भएको छ। फुङलिङ 10 फुरुम्बु गाउँका महिलालाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको मञ्चले जनाएको छ। स्थानीय महिलालाई व्यावसायिक बनाउनका लागि नगरपालिकाले सहयोग गर्ने गरेको नगरपालिकाका उपप्रमुख भीमादेवी ओझाले बताउनुभयो।
भुवन आचार्य, अब खेल समाचार।
झापा एफसी र पोखरा थन्डर्सले नेपाल सुपर लीग एनएसएलमा बराबरी खेल्दै अंक बाँडेको छ। दशरथ रंगशालामा शनिबार भएको खेलमा झापा र पोखराले 1-1 गोलको बराबरी खेल्दै अंक बाँडेको हो। प्रतिस्पर्धात्मक खेलमा पोखराले 19औं मिनटमा गोलको खाता खोलेको थियो। मोसिस ट्वामले हेड गोल गर्दै पोखराको उत्साह जगाउनुभयो। झापाले दोस्रो हाफको इन्जुरी समयमा समन्दर ओचिलोभको गोलमा बराबरी गरेको थियो। यसअघि 89औं मिनटमा पोखराका कमल बहादुर थापाले रातो कार्ड पाउँदै बाहिरिएपछि पोखराले 10 खेलाड़ीमा खेल सकेको थियो। बराबरीसँगै पोखराले 3 खेलबाट 5 अंक बनाएको छ। झापाको 2 खेलबाट 1 अंक छ। कास्की जिल्ला टेनिस संघद्वारा पोखरामा आयोजित ITF J30 tennis प्रतियोगितामा मेन्स सिंगलतर्फ एलेक्सी सिभाएव प्रथम भएका छन्। पोखरा रंगशालामा शनिबार भएको फाइनल खेलमा भारतका प्रणिल शर्मालाई 6-1 र 7-5 को सेटमा पराजित गर्दै उनले एकलतर्फको उपाधि जितेका हुन्। यस्तै महिला एकलतर्फ जापानकी उता आसाकुराले प्रथम स्थान हासिल गरिन्। फाइनल खेलमा उनले भारतकी यासिका सोकिनलाई 1-6, 6-4 र सुपर टाइममा 6-0ले पराजित गर्दै उपाधि आफ्नो नाममा गराएकी हुन्। हेटौडामा जारी हेटौडा कप एसियाली खुल्ला रेटिङ बुद्धिचाल प्रतियोगितामा शनिबारसम्म आइपुग्दा भारतीय सुबयान कुण्डु र बंगलादेशी मिनहाज उद्दिन प्रतियोगितामा अग्रता लिँदै उपाधि उन्मुख रहनु भएको छ। प्रतियोगिता अन्तर्गत शनिबार भएको सातौं चरणको खेलमा भारतीय 2393 रेटेड शीर्ष खेलाड़ी सुबयानले भारतकै राहुल गुरूङ विरूद्ध कारोकान प्रणालीमा सेतो गोटीबाट खेल आरम्भ गर्नुभएको थियो।
रमेश टमाटर। अब मौसम। आज कोशी र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशको उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.1 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7.5 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 97%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:39 भयो भने सूर्यास्त भरे साँझ 5:09 हुनेछ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनलाई सम्बोधन। मानव जाति र सभ्यता बचाइराख्न पहिला हिमाल बचाउनु पर्नेमा प्रधानमन्त्रीको जोड़। नेपाली कंग्रेसको लुम्बिनी प्रदेशको पहिलो सम्मेलन बुटवलमा जारी। भाषणभन्दा काम गर्नुपर्ने कंग्रेस सभापति शेरबहादुर देउवाको भनाई। आज 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै र इजरायल र हमास बीच अस्थायी युद्ध विराम समाप्त भएसँगै पुनः द्वन्द्व शुरू। सोमालियामा भारी वर्षापछिको बाढ़ीका कारण 100 भन्दा बढ़ीको मृत्यु। यसका साथै बिहान 7 बजेको समाचार यही सकिन्छ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।